यो धरतीको सबथोक वस्तुलाई मैले छोएको छु, अदृश्यको यो हावालाई छोएको छु। माटो, पानी, ढुङ्गा, पहाड, हिमाल, तराई, देश, भेष, परिवेश आदि इत्यादि मैले छोएको छु। अब फेर्न बन्द गर सास, यो हावालाई मैले फोक्सोमा लिएर सास फेर्दै छोएको छु। अब टेक्न छोड, यो धरतीको माटो मैले छोएको छु। अब के गर्छौ पिएर पानी, मैले नदीसँग, तालसँग, हिमालसँग अनि समुद्रसँग मितेरी लाएको छु। मैले मितेरी लाएपछि ती पनि अछुत हुने नै भए। पुजेर के गर्छौ, पुजेर पनि के धर्म लाग्ला र तिमीलाई? मैले तिम्रो भगवानलाई बनाएको हुँ। मैले छोएको माटो जाबो 2 इन्च खनेर फाल्दैमा कहाँ शुद्ध बन्ला र? अब धरती प्वाल पर्ने गरी खनेर माटो फाल, तिम्रा धर्मका नामका पाखण्डीहरूलाई राख, महायज्ञ लगाऊ अनि भक्ति भजन गाऊ। तिमीले तिम्रो धर्म नै कर्म विपरीत गरेपछि कसरी तिम्रो धर्म होला र? यो ब्रह्माण्डका कण कणलाई मेरा नजरले देखेका छन्, मेरा हातले बनाएका छन् तिम्रो भगवानको वासस्थानलाई। तिमीले पिउने अमृत सरहको पानीको धारा मेरो श्रम र सिपले निर्माण भएको हो। तिमीले नाङ्गो शरीर ढाक्ने वस्त्र, नाकमा, कानमा, हातमा लगाउने गरगहना मैले छोएर बनाएको हुँ। तिमीलाई अछुत लाग्छ भने अब टेक्न छोड जमिन, फेर्न छोड सास, पिउन छोड पानी, आँखा फुटाऊ, यो धरती, यो आकाश सब थोक मैले हेरेको छु, मैले छोएको छु। नाङ्गो राख शरीर, घरबार विहीन भएर हिँड, किनकि यो सारा संसार मैले छोएको छु। उचाइदेखि होचाइसम्म, धरतीदेखि आकाशसम्म, हिमालदेखि समुद्रसम्म, दृश्यदेखि अदृश्यसम्म, सजीवदेखि निर्जीवसम्म, अब कसरी अछुत लाग्छ तिमीलाई? यो सारा ब्रह्माण्ड मेरै कब्जामा छ, यो सारा ब्रह्माण्ड मेरै कब्जामा छ। ब्रह्माण्डविहीन भएर विलीन हौ तिमी, किनकि यो ब्रह्माण्ड अछुत छ, किनकि मैले छोएको छु। नमस्कार, तपाईँ यति बेला कुटीरो.com हेर्दै हुनुहुन्छ। कुटीरो.comको विशेष साहित्य श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले मेरो कविताबाट यो कार्यक्रमको सुरुवात गरेँ। कविताको शीर्षक थियो अछुत लाग्छ भने। र हामीले कुटीरो.comमा साहित्यिक श्रृङ्खला कार्यक्रम चलाउने प्रयासमा छौँ र सोही प्रयासको लागि यो कार्यक्रम विशेष गरी परीक्षणको लागि चाहिँ हामीले आजको यो कार्यक्रम चलाइरहेका छौँ। र यो कार्यक्रममा हामीले 5वटा कविता वाचन गर्नेछौँ र मैले आफ्नो कविताबाट चाहिँ एउटा कविता वाचन गरिसकेको छु र अबको क्रममा 4जना साहित्यिक स्रष्टाका कविताहरू म वाचन गर्नेछौँ। यो कार्यक्रम हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अनुसार हामी एउटा साहित्यिक श्रृङ्खला कार्यक्रम चलाउने नै छौँ। अबको क्रममा म कविता वाचन गर्छु। जाजरकोटकी कवि जयन्ता सुदाको कविता छ। कविताको शीर्षक पुतली। म यो कविता वाचन गर्छु। मलाई पुतली खुब मन पर्थ्यो। सेता राता पहेँला बुट्टादार पखेटा भएका, साना ठुला ठिक्कका थरी थरीका, कति रमाइलो, कति रमाइलो उड्यो, घुम्यो, नाच्यो, थरी थरीका फुलमा बस्यो, पुतली जस्तो पो जिन्दगी त। एक दिन आमाले मेरो कपालमा रातो रिबन बाँध्दै गर्दा भनेकी थिइन्, ओहो, तँ त पुतली जस्तै भइस्। म कम्ती फुर्केकी थिएँ र मलाई लाग्थ्यो पुतली हुनु अरूभन्दा सुन्दर हुनु हो। माथि माथि सबैभन्दा माथि निलो गगन र चिसो पवनमा घुम्न पाउनु हो। एका बिहानै पुतली जसरी फुरफुर गर्दै खेतका आली धारा पँधेरा चहार्दै विद्यालय पुग्थे, नाच्थे, गाउँथे, झुम्थे, उड्थे। मलाई त पुतली जस्तै सुन्दर लाग्थ्यो। मलाई म पुतली जस्तै सुन्दर लाग्थ्यो। एक दिन म विद्यालयबाट फर्कदै गर्दा समायो कसैले मेरो पाखुरा, तान्यो पछाडि र थुन्यो मुख, टोक्यो गालामा, च्यात्यो कमिज, निकाल्यो फरक, त्यसपछि काट्यो मेरो पखेटा, लुछ्यो मेरो सुन्दरता र बग्यो रगतको आहाल। भिज्यो जमिन, भिजे आँखा। किचेर एक पुतली उड्यो अरिङ्गाल अर्को पुतली मार्न। फेरि म कहिले उठ्न सकिनँ। त्यसपछि फेरि, त्यसपछि फेरि फुरफुरे पुतली हुन डर लागेको हो, नत्र मलाई पुतली खुब मन पर्थ्यो। जयन्ता सुधाको यो कविता वाचनपछि म अर्को कविता वाचन गर्छु। कमला विश्वकर्माको छ, उहाँ पनि जाजरकोटकै स्रष्टा हुनुहुन्छ। कविताको शीर्षक लुटिएकी म। बिहान हुँदै थियो, किताबले भरिएको झोला बोकेर म ट्युसन पढ्न गएकी थिएँ, भोलिको सपना बोकेर। आमा ढोकामा उभिएर भन्नुहुन्थ्यो, छिट्टै घर फर्किनु है छोरी। म मुस्कुराउँदै टाउको हल्लाएँ। के थाहा त्यो मुस्कान अन्तिम जस्तै हुनेछ। सडक शान्त थियो, तर मनमा उज्यालो थियो। ज्ञानको बाटो हिँड्दै थिएँ, भविष्य बनाउने आशामा। तर अचानक अँध्यारो आयो। केही कठोर हातहरू बढे, मेरो आवाज थुन्न खोजे, मेरो सपना च्यात्न खोजे। म चिच्याएँ, म चिच्याएँ, आकाशले सुने जस्तो लाग्यो, तर सडक मौन थियो। मानिसहरू टाढा टाढा थिए। त्यो क्षण मेरो हाँसो लुट्यो, त्यो क्षणले मेरो हाँसो लुट्यो। म लतारिएको आवाज चराहरूले सुने, म घस्रिएको आवाज सुनसान जङ्गलले सुन्यो। मलाई चिच्याहाट बन्द गरियो अनि म रोकिएँ। मेरो आत्मविश्वास चोरियो, मेरो निर्दोष सपना च्यातियो। म घर फर्कन सकिनँ, आमाको काखमा लुक्न सकिनँ। मेरा किताबहरू सडकमा छरिए। आमा, आज म प्रश्न बनेको छु। मैले बोकेर पढ्न गएका किताबका पानाबाट म बोल्दैछु। किन नारीको बाटो असुरक्षित? किन सपनाको यात्रा यति कठोर हुन्छ? म केवल एउटी छोरी थिएँ, पढ्न चाहने साधारण सपना थियो, तर समाजको अँध्यारोले मेरो उज्यालो खोसिदियो। तर मेरो आवाज अझै बाँकी छ, मेरो कथा अझै बाँकी छ। मौनता टुट्नुपर्छ अब, अन्याय रोक्नुपर्छ अब, किनकि हरेक छोरी निर्भय भएर पढ्न जान पाओस् र साँझ ढल्दा पनि सुरक्षित घर फर्किन पाओस्। त्यो दिन आएपछि मात्र मेरो पीडा व्यर्थ हुने छैन आमा। मेरो कथा चेतावनी बन्छ, मेरो कथा चेतावनी बन्छ र समाज सचेत हुनेछ। कमला विश्वकर्माको लुटिएकी म कविता वाचन गरिसकेपछि अबको क्रममा म मौन आवाजको कविताको शीर्षक फेरि ईश्वरको हत्या भएछ वाचन गर्छु। बस्तीमा एका बिहानै हल्ला भयो, ईश्वरको कुरूप लास शौचालयमा भेटियो रे। कसैले भन्यो, कसैले भन्यो कारागारबाट फरार कैदीले ठिक निधारमै ताकेर गोली हानेको हो। कसैले भन्यो गजेडी युवकले ढुङ्गै ढुङ्गाले हिर्काएर ईश्वरलाई मार्यो। कसैले भन्यो बलात्कृत युवतीले आफ्नै सुरुवालको इजार फुकालेर ईश्वरको घाँटी थिचिन्। कसैले भन्यो गोठालो गइरहेको अबोध बालकले खाजा खान नपाएको रिसले ईश्वरलाई मार्यो। कसैले भन्यो लेनदेन नमिलेपछि वेश्याले ईश्वरको लिङ्ग काटेर रामनाम सत्य पारी। कसैले भन्यो आजन्म मन्दिर कुर्दा कुर्दै थाकेको भक्तले ईश्वरको सफाया गर्यो। कसैले भन्यो ईश्वरसँग नास्तिक कविको दुश्मनी थियो र कविले ईश्वरलाई किचिमिची पार्यो। कसैले भन्यो ईश्वरको भरियासँग बाटोमा भनाभन भएको थियो र भरियाले ईश्वरलाई भिरबाट खसाल्यो। अनि कसैले भन्यो व्यापारीसँग ईश्वरको साँठगाँठ थियो र व्यापारीले कन्ट्याक्ट किलर मार्फत ईश्वरको अन्त्य गर्यो। कसैले भन्यो ईश्वरको प्रतिपक्षीसँग मिलेर कुनै गुप्त योजना बनाउँदै थियो र सत्तापक्षले ईश्वरलाई नष्ट गर्यो।
कसैले भन्यो ईश्वरलाई आतङ्ककारीहरूले एम्बुसमा पारे, कसैले भन्यो ईश्वरको पक्षधारमा वकालत गर्यो, त्यसैले कुनै उत्पीडित समुदायको ईश्वरलाई समाप्त पार्यो। कसैले दलितद्वारा ईश्वर मारियो भन्यो, कसैले ईश्वरद्वारा दलित मारियो भन्यो, कसैले ब्राह्मणद्वारा नै ईश्वर खत्तम पारियो भन्यो, कसैले के भन्यो, कसैले के भन्यो, कसैले भन्यो ईश्वर रक्सीले मातेर आएको थियो र पिसाब फेर्दा फेर्दै आफै ढल्यो। कसैले भन्यो ईश्वर बिमारी थियो, कसैले भन्यो ईश्वर पागल थियो, कसैले भन्यो ईश्वर कामुक थियो, कसैले भन्यो ईश्वर पतित थियो र विधवा आइमाईले कोठामा थुनेर ईश्वरको हत्या गरेको हो। अकस्मात कोही भिडमा देखियो र ईश्वर मरेको होइन, भुसिया कुकुर मरेको हो। कवि मौन आवाजको कवितापछि अबको क्रममा आहुतिको गहुँ गोरो अफ्रिका कविता म वाचन गर्छु। मेरो रातो रगत, मानिसको पवित्र रातो रगत, निलो पसिनाको बुँद बनेर जब झर्दछ, तिमी आफ्ना नरम अन्जुलीहरूमा आली लगाएर थाप्दछौ। जब म त्यो श्रमको सुवासयुक्त पसिना सुक्न खोज्छु, तिमी मेरो अपमान गर्छौ र मलाई टाढा राख्छौ। आँखा जुदाउने आँट गर पुजारी, म 20औं शताब्दीको अछुत हुँ। यो गोल भूगोलको एउटा अफ्रिका हुँ। म न्याय चाहन्छु, म मुक्ति चाहन्छु। तिम्रो मन्दिरको मूर्तिमा मेरो आरानको गन्ध आउँछ। ओदानी माथिको कराहीमा मेरो पसिनाको गन्ध आउँछ। आँखा जुदाउने आँट गर धर्माती मान्छे, कि मेरो अस्तित्वलाई भुङ्ग्रोमा पोल र धर्म धान्ने आँट गर, कि मेरो अपमान गर्ने शास्त्रका पानाहरूलाई च्यात या जलाउने साहस गर। म तिम्रो मन्दिरको देवता बनाउने कामी हुँ। म यो गोल भूगोलको एउटा गहुँ गोरो अफ्रिका हुँ। तिम्रो बस्तीको सफा भुइँलाई सुँघ, बस्तीको हर चोक्टामा मेरो रगतको गन्ध आउँछ। आँखा जुदाउने आँट गर सफा मान्छे, कि मेरो रक्त नलीहरूमा पानी भर, कि आफ्नो दिमागको फोहोर सफा गर। म तिम्रो बस्तीको फोहोर सोहोर्ने च्यामे हुँ। यो गोल भूगोलको एउटा गहुँ गोरो अफ्रिका हुँ। तिम्रो मनका मनोरञ्जित ग्रन्थीहरूलाई च्यात, त्यहाँ मेरो सङ्गीतको मधुर सरसहाट सुनिन्छ। आँखा जुदाउने आँट गर चेतनायुक्त मान्छे, कि मलाई जनावरसँग बाँध र घाँस खुवाउने आँट गर, कि मलाई आफूलाई जनावरभन्दा फरक पार्ने साहस गर। म सारङ्गी रेट्ने, मादल ठोक्ने गाइनी हुँ, वादी हुँ। यो गोल भूगोलको एउटा गहुँ गोरो अफ्रिकी हुँ। त्यहाँ मेरो आँसुको आहाल भेटिन्छ। आँखा जुदाउने आँट गर अघाएको मान्छे, के तिम्रो गाँसमा मेरो आँसुको गन्ध नै छैन भन्ने आँट गर, कि मेरो दलित जीवनको सम्मान गर्ने आँट गर। म तिम्रो गोरुसँगै माटोमा पौडिने मुसहर हली हुँ। म गोल भूगोलको एउटा गहुँ गोरो अफ्रिका हुँ। तिम्रो पैतालाको जुत्तादेखि शिरको टोपीसम्म, तिम्रो दृष्टिको दूर क्षितिजको मुटु स्पन्दनसम्म म कहाँ छैन, म सर्वत्र छु। मलाई तिमी कसरी अछुत बनाउन सक्छौ, छुत मान्छे? कि इतिहासको कठघरामा उभिने आँट गर, कि इतिहासको कठघरामा उभिने आँट गर, कि आफूलाई बदल्ने साहस गर, आँखा जुदाउने आँट गर पुजारी। म 20औं शताब्दीको अछुत हुँ। म गोल भूगोलको एउटा गहुँ गोरो अफ्रिका हुँ। म अपमानित इतिहासको हिसाब चाहन्छु। म अपमानित इतिहासको हिसाब चाहन्छु। म कुनै पनि मूल्यको मुक्ति चाहन्छु। म कुनै पनि मूल्यको मुक्ति चाहन्छु। धन्यवाद। मैले कुटीरो.कमको विशेष साहित्य श्रृङ्खलामा पाँचवटा कविताहरू वाचन गरेँ। यो कार्यक्रम हेरिसकेपछि, सुनिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ, सोही अनुसार हामी एउटा विशेष साहित्य श्रृङ्खलाको नाम दिएर हामी साहित्यिक कार्यक्रमहरूमा उपस्थित हुनेछौँ। आजको यस विशेष साहित्यिक श्रृङ्खलाबाट म यस कार्यक्रमको प्रस्तोता विक्रम तिरुवासलिन बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।